नमस्कार, ईमेज रोधी घरमा तपाई सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। सबैभन्दा पहिला बडा दशैं 2078 को सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। तपाईले देखिरहनु भएको छ हामी सबैजना टीका जमरा ग्रहण गरिकन उपस्थित भइसकेका छौँ कार्यक्रममा रमाइलो गर्नको लागि र धेरैजनाले रमाइलो गरी दशैं पनि मनाइरहनु भएको छ होला। तीमध्ये धेरै कतिपय साथीहरू जो घरबाट परदेशमा हुनुहुन्छ, यसपालि पनि घर आउन पाउनु भएन, आमा बुवाको हातबाट टीका थाप्न पाउनु भएन, साथीभाइ भेटघाट गर्न पाउनु भएन, आफ्नो प्यारीसँग पनि भेट्न पाउनु भएन, उहाँ साथीहरूलाई नरमाइलो पनि त लागेको होला। त्यसैले हामी उहाँ साथीहरू जो घरबाट परदेशमा हुनुहुन्छ, परदेशमा बसेर आफ्नो घर गाउँ साथीभाइ आफ्नो आफन्त सबैलाई सम्झिरहनु भएको छ, उहाँ साथीहरूलाई सम्झँदै उहाँ साथीहरूप्रति समर्पित गर्दै आजको कार्यक्रम दशैं विशेष सञ्चालन गर्न लागिरहेका छौँ। त्यसैले अब भने हामी हाम्रो कलाकार साथी र वाद्यवादक साथीहरूको परिचयतिर लाग्दैछौँ। तपाईले देखिसक्नु भएको छ बाँसुरीमा साथ दिनको लागि सदा चाहिँ हाम्रो साथमा चन्द्र लामा हुनुहुन्छ। त्यसै गरी हार्मोनियममा साथ दिनको लागि दिपेन्द्र सिटौला, ईश्वरी प्रसाद भूषाल मादलमा साथ दिनको लागि हुनुहुन्छ र त्यस्तै मादलमा साथ दिनको लागि विक्रम आचार्य हुनुहुन्छ, जोर मादलमा उहाँहरूले साथ दिँदै हुनुहुन्छ। त्यस्तै गरी अक्टोप्याडमा साथ दिनको लागि भीम बर्देवा हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। वाद्यवादक साथीहरूको परिचयपछि यति बेला हामी लाग्दैछौँ कलाकार साथीहरूतिर र महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ।
नमस्ते, म मैया थापा मगर सिन्धुपाल्चोकबाट।
नमस्ते, म तारा लामिछाने मगर पाल्पाबाट।
नमस्कार, म सीता चन्द सुर्खेतबाट।
नमस्कार, म सिमरन थापा तनहुँबाट।
हाम्रो महिला मित्रहरू त एकदम तयारी अवस्थामा हुनुहुन्छ, सबैजना टीका जमरा ग्रहण गरेर आइसक्नु भएको छ रोधी घरमा भने अब पुरुष मित्रहरूतिर लागौँ। पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ यति बेला।
नमस्कार, म प्रदीप रोक्का सिन्धुपाल्चोकबाट।
नमस्ते, म कृष्ण कार्की सिन्धुपाल्चोकबाट।
नमस्कार, म यान प्रसाद नेउपाने पाल्पाबाट।
नमस्ते, म उज्जवल अधिकारी गोर्खाबाट।
नमस्ते, म कुमार देवकोटा रसुवाबाट।
ल, देखिसक्नु भएको छ तपाईँहरूले पुरुष मित्रहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, टीका जमरा सबैले लाएर आउनु भएको छ भन्दा एकजना मित्रले चाहिँ टीका जमरा लाउन भ्याउनु भएको छैन अथवा पाउनु भएको छैन, किनभने हाम्रो प्रदीप रोका चाहिँ परदेशमा हुनुहुन्छ र उहाँको घरदेशमा रहेको श्रीमतीसँग आज ईमेज रोधी घरमा चाहिँ कुराकानी हुँदैछ। उहाँले टीका ग्रहण गर्न पाउनु भएको छैन, जमरा लाउन पाउनु भएको छैन, घर आउन पाउनु भएको छैन, उहाँको के के कुराहरू छन् त यो कुराकानी चाहिँ आज ईमेज रोधी घरमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। अब हामी यो दोहोरीतिर अगाडि बढ्दैछौँ, तर भाका कुन भनेर सोचिरहनु भएको छ भने यो भाकाको जिम्मा प्रदीप र मैयालाई हामीले दिएका छौँ। प्रदीप, हामी कुन भाकामा दोहोरी खेल्छौँ?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। तपाईँ देश तथा विदेशमा रहेर हाम्रो ईमेज रोधी घरको यो आजको दसैँ विशेष कार्यक्रम हेरिरहनुहुने सम्पूर्णलाई आज चाहिँ हामी विशेष गरी आज दसैँको टिकाको दिन आदरणीय अग्रज कलाकार आदरणीय घमेश दुलाल दाई, वर्षा सिलवाल दिदी, त्यसै गरी प्रकाश पुरी सरको यो लय शब्दमा चाहिँ गत साल पनि हामीले गाउने कोसिस गरेका थियौँ र आज पनि यो विषयवस्तुमा चाहिँ आफूलाई त्यो पात्र बनाएर प्रस्तुत गर्न मन लागेको छ जुन पात्र यो दसैँमा घर आउन पाउनु भएको छैन।
दर्शक साथीहरूले देखिसक्नु भएको छ प्रदीप रोकाले टीका ग्रहण गर्न पाउनु भएको छैन। उहाँ चाहिँ आज विषयवस्तुमा डुबेर उहाँ परदेशमै हुनुहुन्छ, घर आउन पाउनु भएको छैन। त्यसैले आज उहाँले यसपालि त यस्तै भयो निदा रह्यो खाली यो भाकामा दोहोरी प्रस्तुत गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँले धेरैजना परदेशमा रहनुभएका साथीभाइहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आजको दोहोरीले धेरैको मन छुन्छ जस्तो मलाई लागिरहेको छ। अब भने ईमेज रोधी घरमा यो दोहोरी यसरी सुरु हुन्छ।
हे दसैँ आयो मन मेरो गाउँमा छ, तिम्रो प्यारा परदेशी ठाउँमा छ, यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। दसैँ आयो मन भने गाउँमा छ, तिम्रो प्यारा परदेशको ठाउँमा छ, यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे दुईटा हातले आँसु पुछेर लाई छुटी काँसुमा मुछेर, यसपालि त आउनुहोस् हजुर बस्छु बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। बसिरहेछु आँसु पुछेर, लाई छुटी काँसुले मुछेर, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नरहनु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे दुखी हौली न साथमा पति छ, मन बुझाउ है पिर कति कति छ। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। दुखी हौली न साथमा पति छ, मन बुझाउ है पिर कति कति छ। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे तिमी उता दुखी छौ जसरी, झर्छ आँसु लुकाउमा कसरी, यसपालि त आउनुहोस् हजुर बस्छु बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। तिमी दुखी छौ त्यता जसरी, झर्छ आँसु लुकाउमा कसरी, यसपालि त आउनुहोस् हजुर बस्छु बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे घरमा बसौँ चार गेडो धान थिएन, काखको छोरो भात नखाई मान्थेन। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। घरमै बसौँ चार गेडो धान थिएन, काखको छोरो भात नखाई मान्थेन। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे कोल्टे फेर्दै रुन्छु म राति, पैँचो चामल ल्याएको छु दुई पाथी, यसपालि त आउनुहोस् हजुर बस्छु बाटो हेरी।
कोल्टे फेर्दै रुन्छु म राति, पैँचो चामल ल्याएको छु दुई पाथी, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे न कोही भन्छ पीडा र ताप रहेछ, साँच्चै गरिब हुनु नि पाप रहेछ। यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। कोही भन्छ पीडा र ताप रहेछ, साँच्चै गरिब हुनु नि पाप रहेछ। यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे कति बसौँ यो मुटु दुखाएर, दुःख लुक्दो रहेनछ लुकाएर, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउनुहोस् हजुर नभन्नु है फेरि। कति बसौँ यो मुटु दुखाएर, दुःख लुक्दो रहेनछ लुकाएर, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे आगुन आउँछु दुखी नमरे, बाउ त छैनन् आमाको ख्याल गरे। यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। आगुन आउँछु दुखी नमरे, बाउ त छैनन् आमाको ख्याल गरे। यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे छोराको पिर आँसुले धोइरहन्छिन्, मूल बाटोमा हेरेर रोइरहन्छिन्, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। छोराको पिर आँसुले धोइरहन्छिन्, मूल बाटोमा हेरेर रोइरहन्छिन्, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे नरौ भन्देऊ त्यो आँसु मूल्य छ, यता छोरो झन् मरे तुल्य छ, यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। नरौ भन्देऊ त्यो आँसु मूल्य छ, यता छोरो झन् मरे तुल्य छ। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे थाहा थियो आमा डाँडाको जुन थियो, आमाको मन सम्झाएर के हुन्थ्यो। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। थाहा थियो आमा डाँडाको जुन थियो, आमाको मन सम्झाएर के हुन्थ्यो। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे मनी रुन्छु यता मन फुटाई, दमको दबाई खुवाउ है नछुटाई। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। मनी रुन्छु यता मन फुटाई, दमको रोगी खुवाउ है नछुटाई। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे खाँदा भन्छिन् छोरोले के खायो, कोरोना नि पोजिटिभ देखायो। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। खाँदा भन्छिन् छोरोले के खायो, कोरोना नि पोजिटिभ देखायो। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे साथमै छोडे मुटुको चिनो, निको हुन्छ खानपानमा ध्यान दिनु। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, मान्ने गरी आउँछु अर्को पालि। त्यतै छोडे मुटुको चिनो, निको हुन्छ खानपानमा ध्यान दिनु। यसपालि नि यस्तै भयो निधार यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे बाध्य भए हात फैलाई हिँड्नलाई, थिएन पैसा अक्सिजन किन्नलाई, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। बाध्य भए हात फैलाई हिँड्नलाई, थिएन पैसा अक्सिजन किन्नलाई, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे सबै बन्द खुलेको ठाउँ छैन, मेरो पनि गतिलो काम छैन। यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। सबै बन्द खुलेको ठाउँ छैन, मेरो पनि गतिलो काम छैन। यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे घर फर्किन तिमीले चाहिँ जान, खर्च टारे अब पिर नमान, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। घर फर्किन तिमीले नि जान, खर्च टारे अब पिर नमान, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे पासपोर्ट छैन लैगयो लुछेर, दिन बिताछु यतै भुइँ पुछेर। यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरौ है पियारी, तिहार मान्ने गरी अर्को पालि। पासपोर्ट छैन लैगयो लुछेर, दिन बिताछु यता भुइँ पुछेर। यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे दुःख गर नै नमागी, मेरै भाग्य रहेछ नि अभागी, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को साल आउँछु घर नभन्नु है फेरि। दुःख गर नै नमागी, मेरै भाग्य रहेछ नि अभागी, यसपालि त भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे यही सोच्दा त आउँछ मन दुखेर, अहिले नि फोन गर्या हुँ लुकेर, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। यही सोच्दा त आउँछ मन दुखेर, अहिले नि फोन गर्या हुँ लुकेर, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार लाउने गरी आउँछु अर्को पालि।
हे फोन आउँदा त लाको थियो हर्ष, माइती नगा भइसक्यो 2 वर्ष। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। फोन आउँदा त लाको थियो हर्ष, माइती नगा भइसक्यो 2 वर्ष। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे मिलाएर जाऊ न बसरा पहिले, मनी टिका लगाउँछु आफैले, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार लाउने गरी आउँछु अर्को पालि। मिलाएर जाऊ न बसरा पहिले, मनी टिका लगाउँछु आफैले, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे रुन्छौ त्यता मन यता बेग्लै छ, क्यारी जानु यामा एक्लै छ। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। रुन्छौ उता यता मन बेग्लै छ, क्यारी जानु यामा एक्लै छ। यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
हे आफ्नो पीडा सुनाउनु कसलाई, फोन राखे है बिदाईको हात हल्लाई, यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। आफ्नो पीडा सुनाउनु कसलाई, फोन राखे है बिदाईको हात हल्लाई। यसपालि नि यस्तै भयो निधार रह्यो खाली। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
हे मैले चित्त बुझाउनु केले, राख राख देख्छ कि अरूले, यसपालि त आउनुहोस् हजुर बसौँ बाटो हेरी। नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि। मैले चित्त बुझाउनु केले, राख राख देख्छन् कि अरूले,
यसपालि नि यस्तै भयो निधार रह्यो खाली।
बसौँ बाटो हेरी।
बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
नरमाइलो भो हामीलाई पोहोर्ने, अर्को साल आउँछु घर नभन्नु है फेरि।
बाटो हेरी नरौ है पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
अर्को साल आउँछु, अर्को साल आउँछु घर नभन्नु है फेरि।
वास्तवमै आजको दोहोरी हेरिसकेपछि, सुनिसकेपछि म त निशब्द भएको छु होइन। र हामीले विशेष गरी घर देशबाट परदेशमा रहनुभएका साथीहरूप्रति समर्पित यो कार्यक्रम आज दसैँ विशेष बनाएका थियौँ। वास्तवमै प्रदीप र मैयाले यति मिठोसँग दोहोरी प्रस्तुत गर्नुभयो, यो विषयवस्तुमा यति डुबेर गाइदिनु भयो कि साँच्चीकै धेरैजनाको मन आज रोएको छ र धेरैजनाले आफ्नो गाउँघर, आफ्नो साथीभाइ, आफ्नो आमा बुवा सबैजनालाई सम्झिनु भएको छ, आफ्नो प्यारीलाई सम्झिनु भएको छ। र जो घर देशबाट परदेशमा हुनुहुन्छ उहाँ साथीहरू हामीलाई हेरिरहनु भएको छ भने गीतले भने चाहिँ यसपालि आउन नपाए पनि अर्को पटक त पक्कै आउन पाउनुहुन्छ होला। त्यही भएर पिर नमान्नुहोस्। सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो, आफ्नो ख्याल गर्नुहोस् र तपाईँहरूलाई मनोरञ्जन दिनको लागि, तपाईँहरूको मनको बह पोख्नको लागि, तपाईँहरूलाई मन बहलाउनको लागि ईमेज रोधी घर सधैँ तपाईँहरूको साथमा छ। र हाम्रो प्रदीप र मैयालाई धेरै धेरै धन्यवाद छ यति मिठो प्रस्तुतिको लागि। र त्यसै गरी भाका छोप्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ र वाद्यवादक साथीहरूलाई पनि धन्यवाद दिँदै हामीले कार्यक्रमबाट आजको बसाइँबाट बिदा माग्नुपर्छ। आज अधुरो रहेको कुराकानी दोहोरीलाई अर्को भेटमा पक्कै हामी पुरा गर्नेछौँ। तपाईँको बाँकी पल शुभसँग बितोस्, दसैँ अझै बाँकी छ, रमाइलोसँग दसैँ मनाउनुहोस्। विशेष गरी विदेशमा रहनुभएका साथीहरू पिर नमान्नुहोस्, सधैँ हामी तपाईँको साथमा छौँ। नमस्कार।